नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो आठौं च्याप्टर साउन्ड सुरु गर्न गइरहेको छौँ। र साउन्डको हामी हेरौँ कि यहाँ पहिलो टपिक नै छ इन्ट्रोडक्सन टु साउन्ड। सो हामी यहाँ साउन्डको डेफिनेसनबाट नै सुरु गरौँ। So sound is the type of energy which is possessed due to vibration of bodies which can be experienced by our ears. So sound भनेको कुनै जब बडी भाइब्रेट गर्छ भने त्यसले आसपासको आफ्नो एयर पनि भाइब्रेट गर्छ र त्यो भाइब्रेसन हाम्रो कानसम्म पुग्दाखेरि हामी एक्सपिरियन्स गर्छौँ केही साउन्ड आइरहेको छ भनेर। ओके, यहाँ केही साउन्ड प्रड्युस गर्ने इन्स्ट्रुमेन्ट्सहरू गिभन छन्, तपाईँ हेर्न सक्नुहुन्छ। लाइक फर्स्टमा हाम्रो गिटार छ। गिटारमा यो स्ट्रिङ भाइब्रेट गर्छ। तपाईँ जहिले पनि गिटार अब्जर्भ गर्नुहुन्छ वा आफै बजाउनुहुन्छ भने हेर्नुभएको होला कि गिटारको हरेक स्ट्रिङ भाइब्रेट भइरहेको हुन्छ, हैन? र यो डिफरेन्ट फ्रिक्वेन्सिजमा भाइब्रेट गर्छ। हामी फ्रिक्वेन्सीको मिनिङ बुझ्नेछौँ नेक्स्ट भिडियोजहरूमा। सो डिफरेन्ट फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ, त्यस कारणले तपाईँ गिटारमा डिफरेन्ट नोट्सहरू बजाउन सक्नुहुन्छ, डिफरेन्ट साउन्ड्सहरू त्यहाँबाट आउँछ, हैन? त्यस्तै एउटा स्पिकरमा तपाईँ हेर्नुहुन्छ भने स्पिकरको जुन यो मेम्ब्रेन हुन्छ, एक्चुअली यसलाई डायफ्राम भनिन्छ। सो यो डायफ्राम भाइब्रेट गरेको हुन्छ। तपाईसँग आफै कुनै स्पिकर छ वा लाइक हाम्रो त चारैतिर स्पिकर बजि नै रहेको हुन्छ, तपाईँ कसै लाइक कहीँ गएर भिजिट गर्नुभयो जहाँ स्पिकर बजिरहेछ भने त्यहाँ तपाईँ अब्जर्भ गर्नु कि यो डायफ्राम एक्चुअलीमा भाइब्रेट भइरहेको हुन्छ। ओके, सो यहाँ पनि केही भाइब्रेटिङ बडी छ भने यो आफैले तपाईँ अब्जर्भ गर्न चाहनुहुन्छ भने तपाईँ यस्तो एउटा ठुलो स्केल लिएर, रुलर लिएर तपाईँसँग छ भने तपाईँ एउटा एन्ड बेन्चमा फिक्स गर्नु, यसरी स्ट्राइक गर्नुहुन्छ भने एक साइडबाट तपाईँ हेर्नुहुन्छ कि त्यहाँ केही साउन्ड भाइब्रेसन बज्छ, हैन? र यी सबै भाइब्रेसन्सहरूले जुन इन्स्ट्रुमेन्ट्स हामी हेऱ्यौँ र अझै लाइक हन्ड्रेडसम्म इन्स्ट्रुमेन्ट्सहरू छन्, ती सबै इन्स्ट्रुमेन्ट्सहरूले सेम कुरा गर्छन्, केही न केही अब्जेक्टलाई भाइब्रेट गरेको हुन्छन् र त्यो भाइब्रेट भएको अब्जेक्ट जुन छ त्यसले आसपासको एयरलाई भाइब्रेट गर्छ र त्यो जुन भाइब्रेसन छ त्यो बिस्तारै ट्राभल गरेर, एक्चुअली बिस्तारैमा भनिरहेको छु, तर त्यो ट्राभल गर्ने स्पिड अलमोस्ट 300 मिटर्स पर सेकेन्ड छ। सो एक सेकेन्डमा 300 मिटर्स ट्राभल गरिहाल्छ त्यो स्पिडले। सो त्यो एकदम छिटो ट्राभल गरेर भनौँ अब, सो एकदम छिटो ट्राभल गरेर तपाईँको कानसम्म पुग्छ। र गेस what, तपाईँको कान पनि त्यति बढी इन्टेलिजेन्ट छ, यसमा पनि केही भाइब्रेट हुन थाल्छ। सो टिम्प्यानिक मेम्ब्रेन जुन भनिन्छ यहाँ, टिम्प्यानिक मेम्ब्रेन भन्दाखेरि सिम्पली भनौँ कि कानको जाली भनिन्छ, त्यो जाली यसरी भाइब्रेट हुन थाल्छ, यहाँ यो भाइब्रेट हुन्छ र यो कानको जाली भाइब्रेट भएर वा टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट भएर यहाँ तिनवटा बोन तपाईँले सुन्नुभएको होला वा तिनवटा बोन नसुन्नुभएको होला हाम्रो कानमा जुन छन्। एउटा त पक्कै पनि सुन्नुभएको होला जीकेहरूमा कि smallest bone in our body is stapes. So त्यो कानमा हुन्छ। सो यहाँ तिनटै बोनको एक्चुअली नाम हुन्छ। यो पहिलो बोन छ हाम्रो म्यालियस, ओके, भने दोस्रो बोन छ हाम्रो इन्कस र तेस्रो बोन छ हाम्रो यो छ सबभन्दा सानो बोन, यो छ हाम्रो स्टेपेस। सो अब हामी हेरौँ यहाँ कि यहाँ यी तिनटै बोनको जुन अरेन्जमेन्ट छ त्यसले हाम्रो जुन टिम्प्यानिक मेम्ब्रेन अलिक थोरै भाइब्रेट गरिरहेको थियो त्यसले एम्प्लिफाई गरिदिन्छ। अब यो कक्लियालाई, यसलाई कक्लिया भनिन्छ, यसलाई अझै जोडले भाइब्रेट गर्न थाल्छ र यहाँ हाम्रो अडिटरी सेन्सर्सहरू हुन्छन्, हामी भनौँ वा अडिटरी नर्भ्सहरू हुन्छन्, तिनीहरूले त्यो भाइब्रेसन पिक गरेर हाम्रो ब्रेनमा पहुँचाउँछ। सो यो सबै कुरा एकदम छिटो इन्स्टेन्टली भइरहेछ। तपाईँ जुन अहिले भिडियो सुनिराख्नु भएछ, यो भाइब्रेसन इन्स्टेन्टली तपाईँको लाइक स्पिकरबाट तपाईँको कानसम्म पुगिरहेछ, तपाईँको कानमा यो टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट भइरहेछ, त्यो भाइब्रेट भएर कक्लियामा यो भाइब्रेसन प्रड्युस गरिरहेछ। कक्लियाले लाइक कक्लियामा भएका जुन अडिटरी नर्भ्सहरू हुन्छन् तिनीहरूले त्यो भाइब्रेसन पिक गरेर तपाईँको ब्रेनसम्म पुर्याइरहेछ र तपाईँ साइमल्टेनियसली अहिले त्यो कुरा बुझि पनि राख्नु भएछ। सो कति कम्प्लेक्स कुरा छ, लाइक तपाईँ अडियो सिग्नल लिइराख्नु भएछ र त्यसलाई एकदम छिटो प्रोसेस पनि गरिराख्नु भएको छ। सो यो त हाम्रो ब्रेनको कुरा छ, त्यो बायोलोजीतर्फ गयो, हामी यहाँ फिजिक्सको कुरा गरौँ। सो यहाँ जुन पनि अब्जेक्ट भाइब्रेट गर्छ त्यसले साउन्ड प्रड्युस गर्छ। सो साउन्ड एनर्जी हामी भन्छौँ त्यस अब्जेक्टमा छ। तर बेसिकली हामीले हेर्नु पर्दा साउन्ड एनर्जी भनेको के त? साउन्ड एनर्जी भनेको त भाइब्रेटिङ बडीको एनर्जी हो र भाइब्रेसन भनेको त्यहाँ अब्जेक्ट मुभ भइरहेछ र अब्जेक्ट मुभ भइरहेछ भने त्यहाँ कुन एनर्जी हुन्छ? Kinetic energy. So sound एनर्जीले हामी एक तरिकाले काइनेटिक एनर्जी नै भन्न सक्छौँ। ओके, सो यसरी हामीले एक साउन्डको ब्रिफ इन्ट्रोडक्सन बुझ्यौँ यहाँ। अब हामी जुन साउन्ड वेभ हुन्छ त्यो साउन्ड वेभ कस्तो लाग्छ एयरमा हेर्नमा, त्यो सबै कुराका बारेमा हामी नेक्स्ट भिडियोमा पढौँ।